नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मौसम पूर्वानुमान महाशाखाले देशभर मौसम बदली भई अधिकांश भागमा वर्षा। धनकुटा, तेह्रथुम, ताप्लेजुङ क्षेत्रमा भारी हिमपात। प्रदेश 1मा एक वर्षभित्र 978वटा मानव अधिकार उल्लङ्घनका घटना, राज्यबाट 49वटा घटना। तीव्र गतिका कारण मोटरसाइकल अनियन्त्रित भई रुखमा ठक्कर खाँदा 3 जनाको मृत्यु। मृत्यु हुनेमा चितवनका किशन सेन्चुरी, ताप्लेजुङका अनिल लामगादे र खोटाङका अनिल विक। गुरुङ तमु जातिको महान चाड तमु लोसारको अवसरमा धरान नगरका प्रमुख तिलक राईले शुभकामना व्यक्त। गाई वर्गलाई बिदा गर्दै बाघ वर्गको स्वागत। शेयर बजार परिसूचक नेप्से सामान्य वृद्धि 5.51 अङ्कले बढ्यो। र स्थानीय प्रो शुक्रबहादुर राईले सूर्य नेपाल इस्टर्न ओपन 2021 को उपाधि। अब समाचार विस्तारमा। मौसम पूर्वानुमान महाशाखाले देशभर मौसम बदली भई अधिकांश भागमा वर्षा भएको जनाएको छ। पानी परेसँगै देशका उच्च पहाडी हिमाली भेगमा मंगलबार रातिदेखि हिमपात भइरहेको छ। त्यस्तै तराई तथा पहाडी जिल्लामा पनि अत्यधिक जाडो बढेको छ। हिमपात भएको क्षेत्रमा भने जनजीवन कष्टकर बनेको छ। विशेष गरी कर्णाली प्रदेशका विभिन्न उच्च हिमाली क्षेत्रमा हिमपात भएको हो। प्रदेश 1 को तेह्रथुम, धनकुटा, सङ्खुवासभा क्षेत्रमा हिमपात भएको छ। खास गरी तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको सीमावर्ती क्षेत्र तिन्जुरे, मिल्के, जलजले, टिएमजे क्षेत्रमा बाक्लो हिमपात हुँदा जनजीवन प्रभावित बनेको छ। तिन्जुरे, पटेक डाँडा, मार्गा, गुफा बजार, मेन्छायाम डाँडा, लसुने, जिरिखिम्ती, हरिसे, गुफा पोखरी लगायतका लेकाली क्षेत्र हुँदै धनकुटाको नुनथला आसपाससम्म बाक्लो मात्रामा हिमपात भएको छ। हिमपात भएपछि चिसो बढेकाले जनजीवन प्रभावित भएको स्थानीय छिरिङ लामाले बताउनुभयो, जसका कारण दैनिकी असहज बनेको छ। कतिपय स्थानमा सडक अवरुद्ध बनेका छन्। हिमपातका कारण सडक अवरुद्ध बन्न पुगेका हुन्। शुक्रबारसम्म केही स्थानमा हल्का वर्षा र उच्च हिमाली तथा पहाडी भेगमा हिमपात हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले हिमपात तथा पानी परेका कारण चिसो बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको हो। कतिपय स्थानमा टेलिफोन सेवा पनि अवरुद्ध बन्न पुगेको छ। प्रदेश 1मा एक वर्षभित्र 978वटा मानव अधिकार उल्लङ्घनका घटना भएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले मङ्गलबार इटहरीमा प्रतिवेदन प्रस्तुत गर्दै राज्यबाट 49 घटना भएका छन्। इन्सेकले 2077 पुस 17 गतेदेखि 2078 पुस 13 गतेसम्मको तथ्याङ्क प्रस्तुत गरेको हो। इन्सेकका सुनसरी संयोजक जयकृष्ण यादवका अनुसार राज्यबाट 37वटा गिरफ्तारी, 7वटा कुटपिट, कारागारमा मृत्यु तथा महिलामाथि हुने ज्यादती 2-2वटा र यातनाका एउटा घटना भएको छ। बढीजसो प्रहरी, पत्रकार, शिक्षक, सामाजिक अभियन्तामाथि ज्यादती हुने गरेको छ। इन्सेकका प्रदेश 1 प्रमुख सोमराज थापाले मानव अधिकार उल्लङ्घनको घटनामा सरकारी पक्ष नै कमजोर भएकाले पनि समस्या बढिरहेको बताउनुभयो। तीव्र गतिका कारण मोटरसाइकल अनियन्त्रित भई रुखमा ठक्कर खाँदा 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार चितवन राप्ती नगरपालिका 4 का 19 वर्षीय किशन सेन्चुरी, ताप्लेजुङ भुइँखोला गाउँपालिका 3 का 19 वर्षीय अनिल लामगादे र खोटाङ चिसापानी गाउँपालिका 4 का 23 वर्षीय अनिल विकको मृत्यु भएको हो। प्र 1 02 043 प 6926 नम्बरको मोटरसाइकल अनियन्त्रित भई रुखमा ठोकिँदा तिनैजनाको ज्यान गएको डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। दमक नगरपालिका 2 स्थित भाङबारीमा हिजो राति मोटरसाइकल दुर्घटना हुन पुगेको थियो। मृतकहरू तिनैजना सुनचाँदी पसलमा कार्यरत मजदुर रहेका छन्।
गुरुङ तमु जातिको महान चाड तमु लोसारको अवसरमा धरान नगरका प्रमुख तिलक राईले शुभकामना व्यक्त गर्नुभएको छ। बुधबार नगर प्रमुखले शुभकामना सन्देश जारी गर्दै गुरुङ समुदाय सहित नगरवासी दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको हो। आजबाट गाई वर्ग पूरा भई बाघ वर्गमा प्रवेश गरेको छ। बाघलाई तमु भाषामा तो भनिन्छ। तमु जातिले एउटा वर्गको चक्र पूरा भएपछि आउने अर्को चक्रलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। नेपाल 123 भाषाभाषी र 125 जात जाति रहेको देश हो। यही विविधतायुक्त भएकै कारण नेपाल विश्वमै अलग पहिचान बनाउन सफल छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। शेयर बजार परिसूचक नेप्से सामान्य बढेको छ। नेप्से आज 5.51 अङ्कले बढेर 2524.5 बिन्दुमा पुगेको छ। आज व्यापार विकास बैंक, फाइनान्स, जीवन बिमा र लगानी समूहको सेयर घटे पनि अरू समूहको सेयर सामान्य बढेको छ। यस्तै 228 कम्पनीका 56,38,000 किता सेयर 3 अर्ब 62 करोड 34 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 52 करोड 55 लाख रुपैयाँको सेयर कारोबार भएको छ। आज मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर 10%ले र नेपाल बङ्गलादेश बैङ्कको सेयर 9%ले बढेको छ। नारायणी विकास बैङ्कको सेयर भने झन्डै 3.5%ले घटेको छ। पत्रकार गोविन्द बस्नेतलाई पितृशोक परेको छ। 76 वर्षीय पिता खड्ग बहादुर बस्नेतको उपचारको क्रममा आज निधन भएको हो। करिब 15 दिनदेखि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत पिताको आज बिहान निधन भएको परिवार स्रोतले जनाएको छ। धरान साप्ताहिकका कार्यकारी सम्पादक रहेका बस्नेत अन्य मिडियामा पनि आबद्ध रहेका थिए। अब खेल खबर। स्थानीय प्रो शुक्रबहादुर राईले सूर्य नेपाल इस्टर्न ओपन 2021 को उपाधि जितेका छन्। उपाधिसहित उनले 1,35,000 रुपैयाँ जिते। धरान गल्फ क्लबमा सोमबारदेखि सुरु भएको प्रतियोगिताको तेस्रो दिन शुक्रले 1 ओभर 61 स्कोर जोड्दै समग्रमा 5 स्ट्रोकको अग्रता लिएर उपाधि जितेका हुन्। शुक्रले समग्रमा 1 अन्डर 209 स्कोर जोड्दै एमेचर सुभाष तामाङलाई पछि पारे। सुभाषले अन्तिम दिन 2 अन्डर 68 को प्रदर्शन गर्दै एमेचरतर्फ पहिलो र समग्रमा दोस्रो स्थान हासिल गरे। एमेचरतर्फ दोस्रो स्थान युवराज भुजेल र तेस्रो स्थान सद्भाव आचार्यले हासिल गरे। प्रोतर्फ दोस्रो स्थानमा धरानकै बलभद्र राई रहे। उनले समग्रमा 7 ओभर 217 स्कोरका साथ 88,000 रुपैयाँ जिते। तेस्रो स्थानमा 9 ओभर 219 स्कोर जोडेका निरज तामाङले 65,000 रुपैयाँ हात पारे। चौथो स्थानमा सञ्जय लामाले 10 ओभर 220 स्कोरका साथ 53,500 रुपैयाँ प्राप्त गरे। सुरुवाती दुई दिनमा 36 होलको खेलपछि 22 व्यावसायिक र 6 एमेचर खेलाडीले अन्तिम दिनको लागि कट बनाएका थिए। विजेता खेलाडीलाई धरान उपमहानगरपालिकाका मेयर तिलक राई, नेपाल पुलिसका एआइजी हरिपाल, सूर्य नेपालका सहायक ब्रान्ड म्यानेजर नवीन सरोज र धरान गल्फ क्लबका अध्यक्ष वीरेन्द्र विक्रम लिम्बूले पुरस्कार प्रदान गर्नुभयो। भोलि प्रो एम खेल हुनेछ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मौसम पूर्वानुमान महाशाखाले देशभर मौसम बदली भई अधिकांश भागमा वर्षा। धनकुटा, तेह्रथुम, ताप्लेजुङ क्षेत्रमा भारी हिमपात। प्रदेश 1मा एक वर्षभित्र 978वटा मानव अधिकार उल्लङ्घनका घटना, राज्यबाट 49वटा घटना। तीव्र गतिका कारण मोटरसाइकल अनियन्त्रित भई रुखमा ठक्कर खाँदा 3 जनाको मृत्यु। मृत्यु हुनेमा चितवनका किशन सेन्चुरी, ताप्लेजुङका अनिल लामकादे र खोटाङका अनिल विक।
गुरुङ तमु जातिको महान चाड तमु लोसारको अवसरमा धरान नगरका प्रमुख तिलक राईले शुभकामना व्यक्त। गाई वर्गलाई बिदा गर्दै बाघ वर्गको स्वागत। शेयर बजार परिसूचक नेप्से सामान्य वृद्धि 5.51 अङ्कले बढ्यो। र स्थानीय प्रो शुक्रबहादुर राईले सूर्य नेपाल इस्टर्न ओपन 2021 को उपाधि। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।